जीवन विज्ञानको युट्युब च्यानलका दर्शक सुमन घिसिङ सोध्नुहुन्छ, मलाई पढ्न निकै मन लाग्छ, कुन काम गर्दा के हुन्छ भन्ने कुराको पनि ज्ञान छ, तर जब पढ्न सुरु गर्यो अथवा कुनै काम गर्न सुरु गर्यो ध्यान भङ्ग हुन्छ। पढाइमा जस्तो स्मरण र जागरण नचल्ने हुन्छ। यसलाई सुधार गर्न केही बिहानी योगा ध्यानले सहयोग पुग्छ भने उपाय बताइदिनु भए धन्य हुने थिएँ। धन्यवाद। सुमनजी, तपाईलाई पढ्न पनि मन लाग्छ, काम गर्न पनि मन लाग्छ, नलाग्ने होइन, तर सुरु गरेपछि ध्यान चाहिँ लाग्दैन। पढ्न सुरु गरिसक्यो, पढाइमा ध्यान जस्तो लाग्नुपर्ने हो त्यस्तो नलागेको अनुभव गर्नुहुन्छ, आफ्नो काममा ध्यान नलागेको अनुभव गर्नुहुन्छ। यो ध्यान बढाउन के गर्ने? म दुईटा मात्रै काम भन्छु ल। एउटा कुरा, बिहान सूर्योदय अगाडि उठ्नुहोस्। यसले हाम्रो मस्तिष्क तेजिलो बनाउँछ, स्मरण शक्ति बढ्छ, पढ्न मन लाग्छ, पढ्ने क्षमताको वृद्धि हुन्छ। यो पढ्न मन लाग्यो अनि फेरि पढाइमा ध्यान लागेन, यसको अर्थ मानसिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ। अलिकति कमजोरी, मानसिक कमजोरी अनुभव हुन्छ, दुर्बलता अनुभव हुन्छ, त्यसकारण त्यो मन छटपटिन्छ। यसको सबलताको लागि सूर्योदय अगाडि उठ्ने, बिहानको मिरमिरे, जहाँ अँध्यारो पनि छैन, अँध्यारो गइसक्यो, उज्यालो पनि आइसकेको छैन, अँध्यारो र उज्यालोको सङ्गम, त्यो बेलामा हाम्रो मस्तिष्क पुरै जागिसक्नुपर्छ, बिउजिएको हुनुपर्छ। सम्भव हुन्छ भने अझ बाहिरको वातावरणमा, खुल्ला हावामा त्यतिखेर हुनुभयो भने बडो राम्रो। जान्ने व्यक्तिहरूले के भने भने त्यो समयमा शौच स्नान इत्यादि सबै सकेर, यानि कि फ्रेस भइसकेपर प्रार्थना गर्नु त्यो बेलामा भने प्रार्थनामा मन सकारात्मक हुन्छ। मनलाई त्यतिखेर सकारात्मक बनाऊ, त्यो बिहानको शक्ति, त्यो ऊर्जा तिमी प्राप्त गर्छौ जो ब्रह्माण्डमा व्याप्त छ। याद गर्नुहोला, कुनै पनि व्यक्ति आफ्नो क्षेत्रमा जो शिखरमा पुगे, सबैभन्दा बढी प्रगति गरे, ती व्यक्तिहरूको जीवनी पढ्नुहोला। कुनै पनि व्यक्ति बिहान 8 बजे 9 बजेसम्म सुत्ने मान्छे शिखर पुगेका छैन। बिहानै उठेका हुन्छन् मान्छे। जसले पनि प्रगति गरे जीवनी हेर्नुहोस्, सबेरै उठ्नेहरू नै पुगे त्यहाँ। किनभने बिहानको वातावरणले हाम्रो मस्तिष्कको पोषण गर्छ। बिहान सूर्योदयको अवस्थामा सुत्यो भनेदेखि हाम्रो मस्तिष्क कमजोर हुँदै जान्छ, मानसिक दुर्बलता सुरु हुन्छ। अनि मन त छ, काम गर्न मन त छ, काम गर्न सुरु गर्यो, काममा ध्यानै लाग्दैन, के गर्नु, मनै लाग्दैन। फेरि पहिला इच्छा छ गर्यो, तर इच्छा भएर के गर्नु, गर्न सुरु गरेपछि चाहिँ त्यत्तिकै मन मरेर आउँछ, त्यो गर्ने ऊर्जै आउँदैन के। त्यसको लागि हामीले मस्तिष्कको ऊर्जा जगाउनुपर्छ। बिहान सबेरै उठ्ने पहिलो काम। दोस्रो, बिहान योगाभ्यास अनिवार्य गर्नुपर्छ। व्यायाम, प्राणायाम, ध्यान, तिनवटा कुरा, तिनटालाई सन्तुलित रूपमा गर्नुपर्छ। यदि तपाईसँग 45 मिनटको समय छ भने 15 मिनट योग, 15 मिनट प्राणायाम, 15 मिनट ध्यान। 1 घन्टा छ भने 20-20 मिनट। यसरी तिनटै कुरालाई बराबर गर्ने, सन्तुलित रूपमा गर्ने। योग अथवा व्यायाम, प्राणायाम, ध्यान, यो तिनटा कुराले शरीर, मन, भावना सबैलाई स्वस्थ बनाउँछ, चेतनालाई स्वस्थ बनाउँछ। शरीर, मन, भावना, चेतनाबाट हाम्रो निर्माण भएको छ, हामी बनेका छौँ। ती जे जेले बनेका छौँ तिनी सबैलाई सबल बनाउनुपर्छ। तिनटा कुरा, योग अथवा व्यायाम, प्राणायाम, ध्यान, यो तिनटा कुराले शरीर, मन, भावना, चेतना सबै शुद्ध हुन्छ। चेतनाको अर्थ सजगता, होस। अब सबै कुरा छ तर होस छैन, बेहोस छ। कुनै कुरामा सजगता नै छैन। अब सजगता नै छैन भने प्रगति गर्न सक्दैन। सजग हुनुपर्छ, जागरुक हुनुपर्छ, जागरण आउनुपर्छ। त्यसको लागि ध्यान अनिवार्य छ। मन लाग्नु पर्यो नि, एकचित्त हुनु पर्यो। जहाँ काम गरेँ, जे काम गर्दैछु त्यहाँ मेरो ध्यान लाग्नु पर्यो। हात खुट्टाले एउटा काम गर्ने, मनले अर्को काम गर्ने गर्नु भएन। मैले जे गरिरहेको छु त्यसमा ध्यान लागोस्, त्यसको लागि ध्यानको अभ्यास गर्नैपर्छ। आसन, प्राणायाम, ध्यान, यो तिनटा कुरा गर्नुहोला। र तपाईँ सोध्नुहुन्छ यो योग ध्यान कहाँ गर्ने, उपाय बताइदिनु होला। योग ध्यान अहिले युट्युबबाट थ्योरिटिकल मात्रै बताएको छ, प्र्याक्टिकल छैन। यहाँलाई प्र्याक्टिकल अभ्यास गर्ने चाहना छ भने एउटा त जीवन विज्ञानको केन्द्रमा यहाँ अभ्यास हुन्छ, अर्को जीवन विज्ञानका प्रयोगशालाहरू धेरै ठाउँमा छन्। 300-400 प्रयोगशाला चलेका छन् देशभरि, कहीँ पनि गर्न सकिन्छ। तर यतिखेर यो कोभिडको कारणले, विशेष यो महामारी आएको कारणले ती भौतिक प्रयोगशालाहरू निष्क्रिय छन्, यतिखेर चलेका छैनन्। यो बेलामा अनलाइन प्रयोगशालाहरू चलिरहेका छन्। यहाँले जुम मार्फत, फेसबुक लाइभ मार्फत विभिन्न तरिकाले यी कार्यक्रममा सहभागी बन्न सकिन्छ। त्यसको लागि जीवन विज्ञानको फेसबुक पेजमा लाइक गर्नुहोला, त्यहाँ सबै सूचनाहरू प्राप्त हुन्छ। त्यहाँ कहाँ कहाँ कार्यक्रमहरू भइरहेको छ, कहाँ सम्पर्क गर्यो भने जुम आइडीहरू पाइन्छ, त्यो सूचनाहरू त्यहाँ हुन्छन्। अथवा जीवन विज्ञानमा सम्पर्क गरेर कहाँ कहाँ कार्यक्रमहरू भइरहेको छ, प्रयोगशालाहरू सञ्चालन भइरहेका छन्, यहाँले सबै जानकारी लिन सक्नुहुन्छ। र घरमै बसेर जुमको माध्यमबाट घरमै बसेर यहाँले योग अथवा आसन, प्राणायाम, ध्यान तिनटै गर्न सक्नुहुन्छ। र यति दुईटा कुरा गर्नुभयो, एउटा त बिहान मिरमिरे अगाडि नै उठिसक्ने, सूर्योदयभन्दा अगाडि उठ्ने, फ्रेस भइसक्ने। दोस्रो योग, प्राणायाम, ध्यान, यसलाई जीवनको अङ्ग बनाउने। यति दुईटा काम गर्यो भने हामी मानसिक रूपमा अत्यन्तै सबल हुन्छौँ। त्यो फुर्तिलो हुन्छ नि हाम्रो मन, शरीर पनि फुर्तिलो, मन पनि फुर्तिलो। अनि जेमा हात हाल्यो त्यो काम गर्न मन लाग्छ, चित्त एकाग्र हुन्छ। पढ्यो भने पढ्नमा मन लाग्छ, काम गर्यो भने काम गर्न मन लाग्छ, जे गर्यो त्यसैमा रमाइलो लाग्छ के, आफ्नो काममा रमाउँछ व्यक्ति, मजा आउँछ। यो अभ्यास गर्नुहोला।